नेपालगञ्जको रुपैडिया नाकाबाट दैनिक 500को संख्यामा भारतबाट मजदुरी गरी फर्कने नेपालीहरू भित्रिने गरेका छन्। तर उनीहरू घर फर्कने क्रममा रिक्सा, टाँगा र भारतीय प्रहरीहरूका लागि भने कमाई खाने भाँडो बन्ने गरेका छन्। भारतीय प्रहरीबाट नेपालीहरू लुटिनु नौलो नभए पनि रिक्सा र टाँगा चालकले पनि चाडबाडको मौका छोपी नेपालीमाथि लुट मच्चाइरहेका छन्। सीमावर्ती बजार रुपैडियाबाट सीमा नाका जमुनाहासम्मको रिक्साको भाडा जम्मा 20 रुपैयाँ मात्र भए पनि रिक्सा चालकहरूले भारू 1100 रुपैयाँसम्म असुल्ने गरेको पीडितहरूले बताएका छन्। रिक्सा चालकले पासपोर्ट नभएकोले भारतीय प्रहरीलाई मिलाउनु पर्ने भन्दै भारू 1100 रुपैयाँ लिने गरेको पीडितको भनाइ छ।
पासपोर्ट छ कि छैन भनेर सोध्यो। पासपोर्ट छैन भन्यो भने पासपोर्ट छैन भने बर्डरमा कसरी जाने भन्यो। अनि बर्डरमा कसरी जाने भन्यौँ। अनि पैसा निकालो, पैसा निकालो भने मात्र जानु पाउँछ, नत्र जानु पाउँदैन, बर्डरमा समात्छ पुलिसले भन्यो। अनि 1100 निकालो भन्नु लाग्थ्यो, 1100 मात्र निकालेर दियौँ। त्यहाँ त्यो मना गरेर लाग्थ्यो, अझ ओल्तिर बर्डरमा ल्याएर पनि 500 माग्नु लाग्थ्यो, दिएनौँ सर त्यहाँबाट।
रिक्सा चालकको लुट त्यतिमै सीमित रहँदैन। जमुनाहादेखि नेपालगञ्जसम्म ल्याए बापत फेरि 600 रुपैयाँ नगद तिर्नुपर्ने र मासु र बियर समेत खुवाउनु पर्छ।
हामीहरू यहाँ इन्डियाबाट आउनु लागेको, यहाँ घरतिर जानु लाग्यो। त्यहाँबाट यता पैसा लिएन, रिक्सावालाले लियो 600 रुपियाँ पैसा लियो, एउटा बियर र हाफ मासु खाएको त्यसको पैसा तिर्दियो।
बुढा जस्तै भारतबाट मजदुरी गरी फर्किएका दैलेख पिसाला 5 का जयबहादुर बोगटी पनि रिक्सा चालकबाटै ठगिएका छन्।
इन्डियाको भन्सारमा 200 रुपियाँ यहाँ तिर्नुपर्छ भने यिनीहरूले खुल्ला थिएन मसँग, 50 रुपियाँ पुलिसलाई दिने बेला यिनीहरूबाट मैले मागेर 50 रुपियाँ एक ठाउँमा दिएर आएको मैले। फेरि 200 रुपियाँ खुल्ला थिएन, 500 दियो मैले यिनीहरूलाई। 500 दिइसकेपछि 50 रुपियाँ आफ्नो काटेर फेरि मलाई चाहिँ 200 रुपियाँ, 100 रुपियाँ भारू, 100 रुपियाँ नेपाली र 50 रुपियाँ नेपाली। मान्नुहोस् अब 200 आइसीमा फेरि 10 रुपियाँ कमाउँछ, फिर्ता दियो 500 आइसीमा। बोर्डरबाट यता आइसकेपछि आफ्नो रिक्साबाट अर्को रिक्सामा जाऊ भनेर सामान अर्को रिक्सामा हालिदियो।
बोगटीलाई ठग्दा ठग्दै उनी सवार रिक्सा र रिक्सा चालकलाई भने प्रहरीले पक्राउ गरेको छ। सीमामा नेपालीहरू लुटिने क्रम बढेपछि जिल्ला प्रहरी कार्यालय बाँकेले सीमामा सक्रियता बढाएको दावी गरेको छ। नेपाली लुटिने क्रम बढेपछि काउन्टर पार्ट संघको समन्वयमा रेलवे स्टेशन र बस स्टेशनमा प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ।
भारतबाट नेपाल आउने हाम्रा नेपाली दाजुभाइ लगायत अन्य सेवाग्राहीहरूलाई उहाँको सुरक्षाको लागि हामीले विशेष योजना अन्तर्गत हामीले रुपैडिया क्षेत्रमै सिभिल ड्रेसमा हामीले प्रहरी परिचालन गरेका छौँ। त्यस्तै हामीले यात्रु सहायता कक्ष पनि हामीले निर्माण गरिसकेका छौँ। बाँके जिल्लामा हामीले 3 ठाउँ गरेका छौँ, एउटा कोहलपुरमा, एउटा हाम्रो बस पार्कमा, एउटा जमुनामा गरेका छौँ। जसमा यात्रुहरूलाई कुनै पनि समस्याहरू भयो, कहीँ ठगिए, कसैले दुःख दिए, कुनै शङ्कास्पद चिजहरू देख्यो भने तुरुन्तै त्यहाँ यात्रु सहायता कक्षमा उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र तुरुन्तै प्रहरीले उहाँहरूलाई चाहिँ रेस्पोन्स गर्नुहुन्छ।
प्रहरीले प्रहरीलाई नै यात्रु बनाएर परिचालन गरेर भए पनि सीमामा हुने ठगी रोक्ने दावी समेत गरेको छ। दशैंका बेला भारतसँग सीमा जोडिएका रक्सौल, रुपैडिया, बेलहिया लगायतका नाकाबाट ठूलो संख्यामा नेपालीहरू घर फर्किने गरेका छन्।
दशैं र तिहारको आगमनसँगै भारतका विभिन्न स्थानमा मजदुरी गर्न गएका नेपालीहरू पनि फर्किने क्रम सुरु भएको छ। भारतका विभिन्न स्थानमा मजदुरी गरेर दैनिक झण्डै 500 को हाराहारीमा यो नाकाबाट नेपाली मजदुरहरू फर्कने गरेका छन्। तर उनीहरू फर्किने क्रमसँगै भारतको रुपैडिया र नेपालगञ्जको यस नाकामा उनीहरू लुटिने क्रम पनि त्यत्तिकै रूपमा बढेको छ। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले, नेपालगञ्ज।